Dear all the viewers, welcome to my YouTube channel Royal Zenith. It's me Ganesh Dhami. I'm back with the next video, B.Ed First Year Compulsory English. In this video, I am going to summarize the essay College Teachers. Similarly, I'll provide the important question answers of this essay. For more videos of B.Ed First Year English, you can check my channel and check the playlist. This note is available at my blog www.royalzenith.blogspot.com too. College Teachers. About this essay. This essay describes the characteristics of the college teachers. The writer found the three types of college teachers. यो एसेमा कलेजको टिचरहरू तीन प्रकारको हुन्छन् भनेर लेखकले यहाँ भनिरहेका छन्। ती तीन प्रकारका शिक्षकहरू के के हुन् त? The first type of the teachers is positive teachers. सकारात्मक शिक्षकहरू पहिलो नम्बरमा। The positive teachers are most agreeable. Positive टिचरहरू अरूको विचारमा सहमत हुन्छन्। The positive teacher seems interested in his subject and his students. सकारात्मक शिक्षकहरू आफूले पढाउने विषयवस्तु र विद्यार्थीहरूलाई रुचि र चासोपूर्वक अथवा चाख दिएर उनीहरू सुन्छन्। He tries to learn all of the students' names. र उसले विद्यार्थीका नामहरू पनि जान्ने कोसिस गर्छ। He allows for questions and discussion in class and does not seem to mind if a student disagrees with him. क्लासमा विद्यार्थीहरू बीच ऊ छलफल गर्न रुचाउँछ। यदि विद्यार्थीहरू आफ्नो विचारमा सहमत छैनन् भने पनि उसले खासै चित्त दुखाउँदैन पोजिटिभ टिचरले। He shows interest out of his class as well. उसले क्लासभन्दा बाहिर पनि विद्यार्थीहरूसँग घुलमिल र भेटघाट, क्वेसन छ भने पनि बताइदिने गर्ने गर्छ। He is available for conference and encourage students to see him if they need help. र क्लास बाहेक अरू बाहिरी ठाउँमा इन्फर्मल्ली बाहिरी संसारमा पनि यदि केही सोध्नु छ, कन्फरेन्स गर्नु छ भने पनि त्यस्ता खालका टिचरहरू सहमत हुन्छन्। The students feel comfortable in the presence of him. र यस्ता पोजिटिभ टिचरको उपस्थितिमा विद्यार्थीहरू एकदम सहज महसुस गर्छन्। Such a teacher falls in a minority class. तर यस्ता खालका टिचरहरू, पोजिटिभ टिचरहरू अत्यन्तै कम मात्रामा हुन्छन्। नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि पोजिटिभ टिचरहरूको सङ्ख्या ज्यादै नै न्यून छ। नम्बर 2, नेगेटिभ टिचर, नकारात्मक शिक्षक। The negative teachers are least agreeable. नकारात्मक शिक्षकहरू अरूको विचारमा अत्यन्त कम सहमत हुन्छन्। उनीहरू जे आफ्नो विचार छ, आफ्नो सोच छ, त्यसमा नै जिद्दी गर्ने खालका हुन्छन्। He does not learn each student's name. र नकारात्मक शिक्षकले हरेक विद्यार्थीको नाम जान्न उसले कोसिस गर्दैन र उसलाई थाहा पनि हुँदैन। Students fear with him. र यस्ता नकारात्मक शिक्षकसँग विद्यार्थीहरू डराउने गर्छन्। They seem almost hostile both in class and out of the class. र उनीहरू प्रायःजसो क्लासमा र क्लासभन्दा बाहिर पनि उनी आक्रामक र डरलाग्दो देखिन्छन्। उनीहरू झड्याम्मै रिसाउने खालको देखिन्छन्। He primarily lectures. र उनीहरूले गर्ने भनेको के भने आफूले व्याख्या, क्लासमा लेक्चर दिने, आफ्नो भाषण दिने मात्रै उनीहरूले गर्छन्, विद्यार्थीहरूको सुन्न तयार हुँदैनन्। He follows no questions and discussion. र विद्यार्थीहरूलाई क्वेसन सोध्ने अवसर हुँदैन यस्तो खालको टिचरसँग र त्यहाँ चाहिँ दोहोरो छलफल हुँदैन, एकोहोरो उसले आफ्नो खोक्ने काम मात्रै गरिरहेको हुन्छ नेगेटिभ टिचरले। He is inimical to the idea of having conference. र यस्तो खालको शिक्षक विद्यार्थीहरूसँग कन्फरेन्स अथवा छलफल गर्नमा ऊ पटक्कै रुचि राख्दैन, यसको विरोधी हुन्छ। Students avoid seeing him for conference if at all possible. र यस्तो खालका शिक्षकसँग विद्यार्थीहरू भेट्न सम्भव भए पनि यस्तो खालको टिचरसँग छलफल गर्न, विषयवस्तुको बारेमा सोध्न विद्यार्थीहरू त्यति रुचि राख्दैनन्, किनभने ऊ विषयवस्तुप्रति रुचि नै राखेको हुँदैन यस्तो खालको शिक्षकले। He is inflexible. यस्तो खालको शिक्षकहरू अत्यन्तै लचक नै हुँदैन, लचकता नै हुँदैन उनीहरूमा। He seems more like a machine than a human being. मानौ ऊ मान्छे होइन, ऊ मेसिन जस्तो हुन्छ यस्तो खालको नकारात्मक शिक्षक। The number of such a teacher is very low. र यस्तो खालको शिक्षकहरूको सङ्ख्या अत्यन्तै न्यून हुन्छ। नम्बर 3, न्युट्रल टिचर अर्थात् तटस्थ शिक्षक। The third type of teacher is the neutral teacher who is not very agreeable. यस्तो खालको शिक्षकहरू अत्यन्तै धेरै लचक चाहिँ हुँदैनन्, तर लचकता चाहिँ हुन्छ उनीहरूमा।
The neutral teacher just does not seem interested in either the subject or the students. यस्तो खालका शिक्षकहरू पनि खास गरी विद्यार्थी र विषयवस्तुप्रति खासै रुचि चाहिँ राख्दैनन्। He usually does not learn all of the students' name, though he may learn a few. यस्तो खालको शिक्षकहरूले केही विद्यार्थीहरूको नाम जानेको हुन्छन्, तर सबैको नाम उनीहरूले चिन्दैनन्। His classes tend to be more boring than the positive teacher's classes. Positive टिचरको class अत्यन्तै इन्ट्रेस्टिङ हुन्छ, तर न्युट्रल टिचरको क्लास चाहिँ अलि बोरिङ हुन्छ। He allows little time for questions and discussion. यस्ता शिक्षकहरूले छलफलको लागि केही छोटो समय मात्रै उनीहरूले छुट्याउँछन्, धेरै समय छलफलमा दिँदैनन् पोजिटिभ टिचर जस्तो। He does not seem to care if the students are interested enough to want to discuss the subject or not. विद्यार्थीहरू विषयवस्तुप्रति छलफल गर्न इच्छुक छन् कि छैनन्, त्यसमा उसले विद्यार्थीहरूको सोचाइमा, विद्यार्थीहरूको साइकोलोजीमा यस्ता टिचरले खासै ध्यान दिँदैनन्। Although the neutral teacher is available for conference, he does not encourage students to come to see him for help. As a result, most students feel slightly uncomfortable in his presence, especially during the conference. यस्ता शिक्षकहरू कन्फरेन्सको लागि, छलफलको लागि उपलब्ध त हुन्छन्, तर विद्यार्थीहरूलाई आओ नजानेको भए मलाई सोध भन्ने खालको खासै हौसला दिने, इन्ट्रेस्ट देखाउने खालको चाहिँ हुँदैनन्। पोजिटिभ भन्दा त यिनीहरू अत्यन्तै कम हुन्छन्, तर नेगेटिभ भन्दा त यिनीहरू अलि राम्रो हुन्। यिनीहरू न्युट्रल टिचर भनेको ब्याड र गुडको बिचको खालको टिचर हो न्युट्रल टिचर।